म चाहिँ ग्रिन सिटी इलाम ललिपप उद्योगको प्रोप्राइटर। सुरुवातको कुरा गर्ने हो भनेदेखि त ब्रोइलर पालेको थिएँ होइन। अनि त्योभन्दा अगाडि अरू अरू पेसाहरू गर्थेँ, कलेक्टर कामहरू गर्थेँ, संस्थाको पैसा उठाउने। एक्लो भएको कारणले गर्दा नानीहरू स्याहार्दै मैले त्यो काम गर्नलाई अलिक गाह्रो भयो, मलाई समस्या भयो। त्यस पछाडि गएर मैले के गर्ने भन्ने एउटा विकल्प खोज्दै जाँदाखेरि चाहिँ ललिपप बनाएको ठाउँहरू देखेँ होइन। अर्काको ललिपप फ्याक्ट्रीमा मैले केही दिन काम गरेँ, केही महिना। त्यसो हुँदाखेरि ए जानिने रहेछ, यो ललिपप उद्योग पो गर्नु पर्यो भन्ने एउटा सोच ममा पलायो। त्यस पछाडि मैले सानो 6 जना 7 जनाबाट मैले सुरुवात गरेँ।
धेरै वर्षदेखि नै म वैदेशिक रोजगारमा विदेशमा थिएँ। पहिलोपल्ट चाहिँ म कतार भन्ने मुलुकमा कार्यरत थिएँ। मलाई थाहा पनि थिएन होइन, श्रीमतीले ललिपप फ्याक्ट्रीलाई चाहिँ अब अगाडि सुरु गरेको कुराहरू चाहिँ होइन। अनि सुरु भएपछि चाहिँ अब केही अब भनौँ न झन्डै अब 15-20 दिन पछाडि त्यस्तैमा मलाई थाहा भयो। ललिपप भन्ने सुन्नु चाहिँ सुनेको थिएँ, तर पनि थाहा थिएन कस्तो हुन्छ भन्ने कुरा। ठिकै रहेछ होला भन्ने एउटा मेरो विचार थियो उहाँबाट बसेर। अनि अब मैले देखेको पनि थिइनँ। अनि श्रीमतीले सञ्चालन गरेको कुराहरू चाहिँ अनि म चाहिँ त्यतिखेर वैदेशिक रोजगारको अवस्थामा म दुबईमै थिएँ।
20-22 दिन चाहिँ होइन, उहाँलाई चाहिँ थाहै भएन, 6 महिना पछाडि होला जस्तो लाग्छ मलाई चाहिँ। के सोचेँ भने उद्योग खोल्नको लागि त्यति सजिलो हुँदैन जस्तो लाग्थ्यो मलाई, र हो पनि रहेछ। अहिले सम्झिँदै लाँदा, अहिले अनुभव गर्दै लाँदा, बेहोर्दै लाँदाखेरि त्यो कुराहरूले चाहिँ अहिले म यसो महसुस गर्छु, त्यति सजिलो चाहिँ होइन रहेछ भन्ने जस्तो लाग्छ होइन। अनि मैले त्यो आजसम्म यसरी उद्योग नचलाएको, मेरो दिमागले भ्याउँछ कि त भनेर अलिकति ममा भित्री डर लाग्थ्यो क्या, बा घाटामा पो जाने हो कि, मेरो श्रीमानले अलिअलि कमाएर पठाउनु भएको पैसा मैले घाटामा पुर्याएँ भने भरे श्रीमान श्रीमतीको झगडा पो हुन्छ कि, पारिवारिक झगडा समस्या पो उत्पन्न हुन्छ कि भनेर मलाई कता कता डर लाग्थ्यो। अनि सुरुवात चाहिँ गरी हेरौँ न त, भएछ भने भएछ, 6 महिना वर्ष दिनसम्म गरौँ, अनि भएन रहेछ भने यसलाई यहीँ छोडिदिनु पर्यो भन्ने सोचले मैले चाहिँ मेरो श्रीमानलाई नभनिकन सुरुवात गरेँ। पछि गएर म नहुँदाखेरि फोन यसरी कोठा रुममा हुँदाखेरि कल गर्नुभएछ क्या उहाँबाट। अनि मम्मी खोइ भनेर नानीहरूलाई भन्दा मसिनो बच्चाहरूले अब ढाँट्न जानेन, अनि मम्मी त चकलेट बनाउँदै हुनुहुन्छ भनेर भन्दैछ। के चकलेट भन्दा ललिपप चकलेट भनेर भन्दैछ हो केटाकेटीले चाहिँ। अनि पछि दाइले मलाई तिमीले त्यो के गरेको, पछि घाटामा गएर मेरो पैसा चाहिँ बिगार्नु पाइँदैन नि भनेर गाली पनि गर्नुभयो।
अचम्मै लाग्यो। अनिदेखि जुन ललिपप भन्ने सुनेको मात्रै होइन, अब खाएको पनि थिइनँ, कस्तो हुन्छ, अब यसको मार्केट कस्तो हुन्छ, कसरी यसलाई चाहिँ मार्केटसँग पुऱ्याउने, कसरी बेच्ने, अनि यसबाट के हुन्छ, भरे फेरि घाटामा जान्छ कि, भरे ठुलो समस्या हुन्छ कि भन्ने, अब सञ्चालन कहिले नगरेको भएर, नदेखेको भएर, अनुभव नभएको भएर एउटा डर त हुन्छ नि, त्यस्तो भएको थियो मलाई चाहिँ।
भने जस्तै हुँदै राम्रै हुँदै गयो। त्यस पछाडि चाहिँ अहिलेसम्म आइपुगेँ भनौँ न। मेरो पहिलाको सोचहरू अब यता चाहिँ राम्रो हुने रहेछ, आफ्नो घरमा व्यवसाय गर्नुको लागि चाहिँ आफ्नो रेखदेख गर्दै, नानीहरूको रेखदेख गर्दै होइन, अनि आफ्नै घरमा बसेर व्यवसाय चलाउनु चाहिँ धेरै सजिलो हुँदो रहेछ। अनि त्यस कारणले गर्दाखेरि पनि एकतर्फी यतै मात्रै लागेँ।
उहाँबाट बसेर अनि अब मैले देखेको पनि थिइनँ। अनि श्रीमतीले सञ्चालन गरेको कुराहरू चाहिँ अनि म चाहिँ त्यतिखेर वैदेशिक रोजगारको अवस्थामा म दुबईमै थिएँ।
मलाई चाहिँ पहिल्यैदेखि कस्तो हुन्थ्यो भने हामी पहिला गाउँमा हुँदाखेरि पनि मेरो श्रीमानलाई मैले बाहिर जानुपर्छ भनेर नै बाहिर पठाएको, किनभने हाम्रो आर्थिक अवस्था अलिक निम्न थियो। अनि मेरो सोच चाहिँ के हुन्थ्यो भने मेरो नानीहरूलाई एकदमै धेरै राम्रो शिक्षा दिने मेरो चाहिँ इच्छा थियो क्या भित्रैबाट। मेरो नानीहरू चाहिँ एकदमै राम्रो शिक्षा दिएर चाहिँ मेरो नानीहरू मैले भन्दा चाहिँ एकदमै राम्रो प्रगति गर्ने होस् भन्ने मलाई त्यस्तो इच्छा चाहना हुन्थ्यो। अनि हामी गाउँमा हुँदाखेरि नै मेरो नानीहरू चाहिँ होस्टलमा थियो यहाँनिर इलाममा। के भयो भने म गाउँमा बसेर मेरो श्रीमान बाहिर विदेशमा बस्नुभएको छ, म गाउँमा छु, मेरो नानीहरू दुईजना इलाममा छ, अनि रेखदेख पनि राम्रो भएको छैन, आमा बुवालाई देख्न पनि पाएको छैन। अब हामी चाहिँ किन यसरी चारतिर छरिएर बस्ने त, होस्टलमा तिर्ने पैसा बरु म आफै मेरो नानीहरूलाई स्याहार सुसार गर्दै म पनि सहर पसेँ भने केही चाहिँ गर्छु भनेर मैले त्यस्तो हिम्मत कसेर नै गाउँबाट आएको हो। अहिले त धेरै वर्ष, 14 वर्षै भयो होला सायद। कोठा भाडामा बसेर नानीहरू पढाउँदै आफ्नो रोजगारी खोज्नुको लागि चाहिँ त्यति सजिलो चाहिँ छैन। अनि फेरि म कच्चा उमेरको थिएँ त्यतिखेर, कलिलै थिएँ भनौँ न होइन। अनि मसिनो नानीहरू थियो, म उमेरकै थिएँ, भर्खरको थिएँ। अनि मलाई अब त्यति धेरै मेरो दिमागहरू पनि चल्दैन थियो, किनभनेदेखि अहिले जस्तो परिपक्व भइँदैन उमेरमा चाहिँ। अनि अलिकति सोच्ने समझ शक्तिहरू पनि कम हुन्छ होइन। जति उमेर पुरा हुँदै गयो उति सोच्ने शक्ति चाहिँ बढ्दो रहेछ भन्ने कुराहरू पनि मैले महसुस गरेको छु। अनि एकदमै गाह्रो थियो, नानीहरूलाई स्कुल पठाउँदै म केही रोजगारहरू खोज्दै काम गर्दै बसेँ। मेरो छोरी गर्भमा हुँदाखेरिदेखि नै जानुभएको भनौँ न, 53 सालमा मेरो छोरी जन्मेको होइन, 52 साल जेठमा होइन।
भनेको 22।
हामी कलिलै उमेरमा विवाह गरेको, बुद्धि नभएरै होला पहिलो कुरा चाहिँ होइन, ज्ञान नभएको कारणले गर्दाखेरि पनि त्यस्तो हुँदै गयो।
20-22 वर्षै भइसक्यो भन्दा निकै पुरानै अवस्थामा होइन।
त्योभन्दा अगाडिको कुराहरू चाहिँ खासै नभन्नु होला, किनभने ज्ञान नहुँदा के के हुन्छ हुन्छ त्यस्तो हो।
53 सालको कुरा हो। त्यतिखेरको अवस्थामा चाहिँ नेपालीहरू चाहिँ कम मात्रामै भेटाइन्थ्यो। जब हामी त्यहाँनिर नेपालीहरूलाई भेट्थ्यौँ, हामीलाई चाहिँ एकदम हामी खुसी हुन्थ्यौँ। अनि उसलाई चाहिँ परिचय गरेर चाहिँ हामी मेरो कोठामा आउनुहोस् अथवा एक दिन हामी यहाँनिर भेट गरौँ भन्ने कुराहरू हुन्थ्यो, बातचित गर्ने कुराहरू हुन्थ्यो। त्यतिखेरको अवस्थामा चाहिँ एकदम न्यून थियो तलबहरू पनि होइन। हामी त्यतिखेरको अवस्थामा अब क्यारेन्सी, अब त्यतिखेरको चाहिँ क्यारेन्सी अब एकदम लो थियो होइन। कम्ती भएको कारणले गर्दाखेरि नेपाली त्यही 12,000 जस्तो हामीलाई त्यस्तै हुन्थ्यो त्यतिखेर होइन। कतारमा 4.5 साल हो होइन। अनि त्यस पछाडि फेरि म दुबई गएँ। दुबई बसेर म चाहिँ एउटै कम्पनीमा कार्यरत थिएँ होइन। अनि दुबईको एउटा युएईको सार्जा भन्ने एउटा ठाउँमा, अनि त्यहाँ चाहिँ म 13 वर्ष क्रस गरेपछि चाहिँ अनि म फर्केको यता।
आर्थिक अवस्था पनि राम्रो सुध्रिँदै आयो होइन। अब चाहिँ पुग्छ, नबस्नु, कति वर्ष बस्ने बाहिर भनेर सल्लाहले आउनुभएको। मैले व्यवसाय गरेर मेरो श्रीमानलाई सहयोग गरेकै कारणले गर्दा नानीहरू पनि राम्रोसँग पढाउन सक्यो। मेरो छोरीले स्टाफ नर्स सकी होइन, अब अहिले जागिर खाँदैछ भन्नुपर्छ। छोरा पनि राम्रै पढ्दैछ, अहिले 12मा पढ्दैछ। अनि अब घरको आर्थिक अवस्थाहरूमा पनि त्यति साह्रो अहिले समस्या छैन पहिलाको हेरी होइन, राम्रो छ भनौँ न। जे होस्, मैले मेरो श्रीमानको मात्रै आशा गरेर बसेको भए यो स्तरमा आउनु पक्कै पनि सक्दिनँ थिएँ, त्यस्तो लाग्छ मलाई चाहिँ। अब मेरो सहयोग छ छैन भन्ने कुरा श्रीमानले नै, उहाँले नै अब त्यो चाहिँ विचार गर्नुभएको होला नि।
मलाई कस्तो लाग्छ? उहाँ बसेर अर्काको कम्पनीमा अनि अर्काको नियम कानुनमा बाँधिएर अनि त्यहाँनिर सङ्घर्ष गरिरहनु परेको अवस्थामा होइन, अब आफ्नै घरमा चाहिँ अब आफ्नै श्रीमतीद्वारा चाहिँ जुन सञ्चालन गरेको उद्योगद्वारा चाहिँ अनि अरू सबैलाई रोजगारी नै मिलेको छ। अनि अब त्योभित्र म पनि किन नअटाउने होइन, अनि सकिन्छ, अनि दुईजनाकै सहयोगले चाहिँ हामी अझै यसलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा नि भयो। अनि धेरै खुसी छु अब सञ्चालन गरेको कारणले गर्दाखेरि मैले त्यहाँ बसेर काम गरिरहनु परेन होइन। म फर्केर आएँ अनि मैले पनि यही ठाउँमा बसेर अनि श्रीमतीसँग मिलेर चाहिँ कामलाई अझै अगाडि बढाउन हामी सफल भएका छौँ। अनि त्यही खुसी लाग्छ। मैले त्यतिखेर अब भने त्यतिखेर होइन, अब के कति भने कहाँसम्म भन्ने कुरा भने त अब बिर्सियो पनि, निकै भयो समय होइन। त्यस्तै हो। अब 6 वर्ष 7 वर्ष 6 वर्ष भयो होइन लगभग, त्यस्तै हो।
मैले कति भने 70 सालमा चाहिँ मैले उसमा दर्ता गरेँ होइन। त्योभन्दा अगाडि 69 सालदेखि नै सुरुवात चाहिँ गरेको हो। तर मैले चाहिँ सहकारीको नामबाट पहिला चाहिँ मैले स्टिकर मागेर गरेँ, पछि आफ्नो नाममा दर्ता गरेको चाहिँ 70 सालदेखि हो। त्यतिखेर जे 70 सालदेखि भनेपछि अहिले 6 वर्ष चाहिँ भयो हामीले सुरुवात गरेको। पहिला सुरुवातमा मैले 6जना कामदारहरू राखेको थिएँ होइन। अनि 6जना कामदार राखेको थिएँ, एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले मार्केटिङमा राखेको थिएँ। अनि म एक्लैले सञ्चालन गरेँ। अनि त्यतिखेर अलिअलि अनुभव बटुल्दै लाँदाखेरि अब अहिले बढ्दै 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 गएको छ। अहिले त 32-33जना कर्मचारीहरू पुगेको छ होइन। पहिला हामी दिनमा 15 केजी 20 केजी खोवाको पुरौनीको बनाउँथ्यौँ भने अहिले दिनमा कति भने 240-50 केजीको पुर्याउने हामीले गर्दैछौँ होइन। त्यति भनेको त दुध त धेरै माथि हो। अहिले धेरै अन्तर छ, धेरै राम्रो छ, धेरैले रोजगार पाएको छ। पुरुष चाहिँ सबै नै हटाइदिएको टोटल्ली नै। पहिला चाहिँ थियो पुरुष तिनजना थियो होइन, अहिले चाहिँ टोटल्ली नै हटाइदिएको। किनभनेदेखि मेरोमा कर्मचारीहरू चाहिँ प्रायः श्रीमान घरमा नभएकोहरू हुनुहुन्छ दिदीबहिनीहरू होइन। सबै वैदेशिक रोजगारमा जानुभएको श्रीमानहरू जति चाहिँ कसैको विदेशमा, कसैको अब अलि टाढाको कर्मचारीहरू त्यस्तो हुनुहुन्छ। त्यसमा श्रीमान श्रीमतीमा पनि अब त्यहाँ जाँदाखेरि चाहिँ उहाँको श्रीमानहरू आउँदाखेरि जहिले पनि म फ्याक्ट्रीमा ल्याउनु भनेर भन्छु होइन। दिदीबहिनीहरू मात्रै काम गरिरहेको देख्दाखेरि उनीहरू पनि खुसी हुन्छ। दिदीबहिनी दिदीबहिनी काम गरेको ठाउँमा मेरो श्रीमतीले पनि काम पाएछ, राम्रो, यस्तोमा चाहिँ जाऊ भनेर पठाउने होइन। त्यस्तो शङ्का त्यो बिचमा भएन होइन। अनि दिदीबहिनीहरूको बिचमा काम गर्ने अवसर पाउँदाखेरि त दिदीबहिनीले नै खोलेको, एउटा महिलाले खोलेकोमा महिलाहरू मात्रै मिलेर काम गरिरहेछ भने त त्यहाँ शङ्का गर्ने ठाउँ पनि हुँदैन होइन। अनि उनीहरू पनि श्रीमानहरू पनि बाहिर चाहिँ निर्धक्क काम गर्ने मौका पाउँछ भनेर पनि मैले अहिले पुरुषहरू जति चाहिँ हटाएर महिला दिदीबहिनीहरू नै राखेको छु। म नै छक्क परिरहेको छु अहिले। दाजुभाइले भन्दा डबल काम गरिदिइरहेछ दिदीबहिनीहरूले नि। अनि त्यो भुट्ने काम हुन्छ जुन अलिक गाह्रो हुन्छ, अनि त्यो भुट्ने कामहरू चाहिँ दाजुभाइहरूले चाहिँ दिनमा 5 घान 6 घानदेखि भुट्दैन थियो भने दिदीबहिनीहरूले 12-13 घान भुटिदिइरहेछ। त्यति बलियो बलियो दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो बहिनीहरू भनौँ न होइन। एकदमै दाजुभाइले गर्न नसक्ने काम गरिदिएर म कति धेरै खुसी पनि छु। दाजुभाइहरू नल्याउनु दिदी, कति काम गर्नुपर्छ, हामी दिदीबहिनी बिचबाट नै निस्किन्छौँ होइन, हामी नै गरिदिन्छौँ सबै काम भन्छ। निर्धक्क छु म। दिदीबहिनीहरूले एकदमै राम्रो गरेर दाजुभाइहरूको काम पनि सबै जिम्मेवार लिएर गरिरहनु भएको छ। त्योभन्दा खुसी हुने ठाउँै छैन होइन। मेरो जीवनको कुरा भन्छु होइन, म अब 19-20 वर्षसम्म मेरो श्रीमानले मलाई कलिलो उमेरदेखि छोडेर वैदेशिक रोजगारमा जानुभयो। मैले पनि त्यस्तो चाहना गरेर हिँडेको भएदेखि, बिग्रिएको भएदेखि म पनि पतनै हुन्थेँ होला होइन। तर मैले के सोच्थेँ भने जहिले पनि पैसा कुरो भन्दाखेरि पनि हामीले इज्जत कमाउनुपर्छ होइन। इज्जतिलो भएर बस्यो भने समाजमा पनि एउटा उदाहरणीय महिला हुनुपर्छ। इज्जतिलो महिला र पैसावाला महिलामा चाहिँ धेरै अन्तर हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ होइन।
पहिला अब धेरै वर्ष बाहिर यसरी बिताएर फर्किँदाखेरि चाहिँ अलिकति केही अप्ठ्यारो चाहिँ महसुस हुन्छ, किनभने अब उहाँको वातावरणमा बसिन्छ अनि यहाँ आएपछि चाहिँ अब यहाँको माहौलमा आफूसँग बसेको, आफूसँग हिँडेको साथीहरूसँग भेटघाट हुँदैन। अब उनीहरू कुन ठाउँमा कहाँ पुगिरहेको हुन्छ होइन, अनि उनीहरू त्यही तरिकाले बढिरहेको हुन्छ। अनि हामी चाहिँ अब नयाँ आएपछि चाहिँ फेरि अब नयाँ सुरुदेखि नै हामी सुरुवात गर्नुपर्ने हुन्छ अनि धेरैजनासँग चिनजान हुँदैन, त्यही भएर चाहिँ अप्ठ्यारो अप्ठ्यारै हुन्छ। अनि त्यस पश्चात चाहिँ अब सुरु गर्दै गइसकेपछि चाहिँ अनि अब चिनजान हुँदै गयो, राम्रो हुँदै गयो। अनि अहिले चाहिँ अब ठिकै छ भनौँ न, राम्रै हुँदैछ भन्नुपर्छ अहिले चाहिँ।
ठुलो सहयोग पनि भयो। योभन्दा अगाडि मैले मार्केटिङमा अर्कै व्यक्तिलाई राखेको थिएँ होइन, अर्कै व्यक्तिलाई राखेको थिएँ। अनि अहिले चाहिँ अब आफै गर्दै हुनुहुन्छ। एक्लो रहँदाखेरि अब दुख बिराम हुँदाखेरि पनि एक्लै हुने, कति धेरै गाह्रो हुने। अनि एक्लैले सञ्चालन गरे, आफू हस्पिटलमा हुँदा यहाँ ताला लगाउनु पर्ने फ्याक्ट्रीमा होइन, एकदमै ठुलो कष्ट भइरहेको थियो मलाई चाहिँ। अनि यो अब त्योभन्दा अगाडि नै पो बोलाउनु पर्यो भन्ने सोचिरहेको थिएँ, तर अलिकति उद्योगलाई अलिकति माथिल्लो स्तरमा बढाउँदै लानु पर्यो, अनि त्यस पछाडि मात्रै बोलाउनु पर्यो, नत्र भनेदेखि फेरि अब उताको कमाइ पनि हुँदैन, यताको कमाइ पनि भएन भने हामीलाई गाह्रो हुन्छ भन्ने सोच राखेर चाहिँ अलिक दिन चाहिँ मैले दुःखै गरेँ, बोलाएँ। अनि त्यहाँ अहिले त राम्रो भएको छ। त्यतिखेर चाहिँ मलाई अलिक डर लाग्थ्यो क्या, बा मान्छेले नराम्रो नजरले हेर्ने हो कि, श्रीमान नभएको एउटा महिलालाई के भन्ने हो कि भन्ने जस्तो अलिकति डर मान्नुपर्ने परिस्थिति चाहिँ त्यतिखेर सृजना हुन्थ्यो। अनि मेरो श्रीमान भइदिएको भएदेखि चाहिँ सजिलो हुन्थ्यो। अब आधा रात हुँदी पनि कोही बेला हस्पिटल जानुपर्ने, छिमेकीको श्रीमानहरूलाई सहयोग गुहार माग्नुपर्ने होइन। अनि त्यस्तो परिस्थितिमा चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्थ्यो भने अब हाम्रो आर्थिक कुराहरू अलिकति भइदिएको भए बरु दुवैजना रहेर कति सजिलो हुन्थ्यो होला जस्तो लाग्थ्यो होइन। अब त्यही हो, बाध्यता हुन्थ्यो।
सुख भन्ने कुरा त अब हुँदैन होइन। अब वैदेशिक रोजगारमा हामी जो पनि गइसकेपछि अब त्यहाँको कानुन नियम, कम्पनीको एउटा नियम हुन्छ, त्यो अनुसार गर्नै पर्छ होइन। अनि सुख भन्ने कुरा त त्यस्तै हो, सङ्घर्ष गर्नै पर्छ। उहाँ रहेर पनि मैले पनि केही कमाएर आफ्नो घर परिवारलाई सहयोग गर्छु अथवा होइन घरमा पठाउँछु अनि घरको परिवारहरूलाई राम्रोसँग राख्न सक्छु अनि केही गर्न सक्छु भन्ने गर्छु भन्ने एउटा मनसायले नै त्यहाँनिर चाहिँ हामी एकदम सङ्घर्ष गर्थ्यौँ। पोस्ट अफिसबाट हाम्रो चिठीहरू आदान प्रदान हुन्थ्यो होइन, आउने जाने होइन। करिबन हामीलाई एक महिना समय चाहिँ लाग्थ्यो पत्र जानलाई होइन। रजिस्टर गऱ्यो भने, गरेको छैन भने त त्यो त कहिले पुग्थ्यो कहिले पुग्थेन, हराउन पनि सक्थ्यो होइन। अनि त्यही भएर हामी चाहिँ उहाँ बसेर चाहिँ के गर्थ्यौँ भने यो एउटा पत्र पुगेन भने अर्को चाहिँ पत्र पुग्छ भनेर अनि 3 दिन 4 दिनको फरक गरेर डबल पत्र चाहिँ पठाउँथ्यौँ। त्यसो गर्दा चाहिँ दुईवटामा एउटा चाहिँ पुग्न सक्छ भन्ने हिसाबले चाहिँ हामी पठाउँथ्यौँ होइन। अनि यताबाट पनि त्यस्तै नै हुन्थ्यो।
मेरो सोच चाहिँ के हुन्थ्यो भने यो नानीहरू बालबच्चाहरूको भविष्य कसरी बनाउने होइन, अब म यो गाउँमै बसेर मात्रै त हुँदैन होला सायद जस्तो लाग्थ्यो, त्यस्तो हुन्थ्यो। अनि अब कहिले काहीँ पत्र आउने, 5 लाख डरले नै श्रीमानलाई समेत नभनेको होइन, त्यो डुबिन्छ होला जस्तो लाग्थ्यो, त्यस्तो हुन्थ्यो। अब त्यो त्यतिखेरको तुलना गर्ने हो भने त्यतिखेर साह्रै धेर रकम जस्तो लाग्थ्यो, डुब्यो भने यत्रो 5 लाख मैले कहाँबाट ल्याउने होइन, त्यस्तो हुन्थ्यो। अब अहिलेको तुलनामा हेर्ने हो भनेदेखि त अहिले त अब महिनामै हामीले 10-12 लाख 13 लाखको बिक्री भइरहेछ अहिले होइन। त्यसरी हेर्ने हो भनेदेखि त अब धेरै माथि बढेर गएको छ अहिले। र आम्दानीको स्रोत हेऱ्यो भनेदेखि पनि राम्रो छ भन्नुपर्छ, यतिकै नराम्रो होइन, एकदमै राम्रो छ। वैदेशिक रोजगारमा बसेर कमाएर यहाँ मैले कमाएको जति नै भइरहेछ भन्नुपर्छ होइन, त्यत्तिकै भइरहेछ, राम्रो छ। पाँचथरबाट इलाम आउँदा चाहिँ एउटा डसना र एउटा सिरक बोकेर आएको हो साँच्चै भन्नुपर्दा होइन, त्यति नै लिएर आएको हो, भाडामा बसेको हो। अब अहिले त अब यो भवन हेऱ्यो भनेदेखि अब आफ्नै 3 तलाको घर भयो, अनि अब नानीहरू पनि राम्रो पढाउन सकियो होइन, जस्तै नसोचेको कुरा पनि गर्न सकिन्छ। अझै राम्ररी चलाउनको लागि हामीले अरू अरू नयाँ नयाँ प्रकारको मिठाईहरू कसरी बन्छ त्यो विषयमा पनि हामी यसो चासो लिइरहेछौँ। आर्थिक कुरा अझै राम्रो हुँदै गयो भने अझै अरू अरू उद्योग पनि खोल्ने हाम्रो सोच छ। श्रीमान विदेशमा भए पनि श्रीमतीहरू एकदमै राम्रो गरेर परिश्रम गर्यो भने श्रीमान र श्रीमतीको कमाइले छिटो हामी प्रगति गर्न सकिन्छ र बालबच्चाको भविष्य राम्रो हुन्छ, समाज राम्रो हुन्छ। यो पहिलो कुरा त होइन। ए श्रीमानहरू नहुँदा हेर न श्रीमतीहरूको चर्ती कला भन्ने नहोस्, म चाहिँ त्यो भन्न चाहन्छु। र श्रीमतीहरू विदेशमा स्वदेशमा हुँदा श्रीमानले विदेशमा चर्ती कला पनि नगरोस्।
म एकदम खुसी छु होइन, किनभने यत्रो फ्याक्ट्री सञ्चालन गर्नको निम्ति अब एउटा महिला भएर यत्रो हिम्मत गरेको होइन, आँट गरेको छ होइन। अनि त्यत्रो गर्दाखेरि होइन म आफै सोच्छु यो म एक्लै भए त म त चलाउन सक्दिनँ जस्तो पनि लाग्छ बेला बेला त होइन। तर अब किनभने अब श्रीमतीले चाहिँ अब सञ्चालन गर्नुदेखि लिएर अरू सबै कुराहरूमा चाहिँ अब हिम्मतको साथ चाहिँ अब अगाडि बढाइराखेको छ, राम्रो छ। अनि म चाहिँ अब बाहिर मार्केटिङतर्फ हेर्छु बा होइन, बाहिर हेर्छु म चाहिँ। अब यहाँ फ्याक्ट्रीमा चाहिँ म त्यति हेर्दिनँ, सहयोग चाहिँ गर्छु, तर पनि बाहिरको मार्केटहरूमा चाहिँ प्रायः जसो मै हेर्छु।
4:30 होइन।
हजुर।